सुर्तिजन्य पदार्थ निर्देशिका 2068 बमोजिम सार्वजनिक स्थानमा धुम्रपान गर्न नपाइने नियम छ। त्यसैगरी 16 वर्ष मुनिका बालबालिकालाई किनबेचमा बन्देज र करिब बढीमा 90% भागमा चेतावनीमूलक सन्देश राख्नुपर्ने प्रावधान रहेको छ। सरकारले पटक पटक सुर्तिजन्य पदार्थको मूल्य वृद्धि गरेर प्रयोगमा कमी ल्याउने योजना बनाए पनि सफल हुन सकेको छैन। सरकारी निर्देशिकाले सार्वजनिक स्थानमा धुम्रपान गर्नेलाई प्रश्न गर्न सकिने व्यवस्था छ। प्रावधान कडा भए पनि कार्यान्वयन पक्षमा फितलोपनले निर्देशिका कमजोर बनेको छ। काठमाडौँ महानगरीय प्रहरी परिसर टेकुले बारम्बार निर्देशिकाको मातहतमा रहेर धुम्रपान गर्नेलाई 100 रुपैयाँ जरिवाना गरे पनि केवल नाटकमा सीमित रहेको छ।
सार्वजनिक स्थानमा धुम्रपान सेवन गर्नेलाई, सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई हामीहरूले 100 रुपियाँसम्म जरिवाना गर्छौँ। अब त्योभन्दा माथिको कारवाही गर्नु पर्यो भने हामीहरूले अघि भनेको जस्तो त्यो जुन एउटा उपसमितिमा हामीले कारवाहीको लागि पठाउँछौँ। अहिले हामीहरूलाई जुन अख्तियार दिएको चाहिँ नि उपसमितिबाट दिएको अख्तियारमा चाहिँ नि उनीहरूले रसिद पनि पठाएको छ हामीहरूलाई काठमाडौँ परिसरलाई 100 रुपियाँसम्म जरिवाना गर्ने हो।
धुम्रपानमा हुने 4000 रसायनले मानिसको शरीरको विभिन्न भागमा विभिन्न रोग उत्पन्न गराउँदछ। सुरुमा खोकी लाग्ने, आँखामा समस्या हुने र सास फेर्न गाह्रो हुने देखिन्छ। अत्याधिक धुम्रपानले ज्यानै लिने सम्मको असर गर्दछ, जसको उपचार असम्भव रहेको चिकित्सक बताउँछन्। धुम्रपानको रसायनले उच्च रक्तचाप, पक्षघात, मधुमेह, मृगौलामा समस्या, नसाको रोग र दिमागको कोशिकामा असर पुर्याउँछ। धुम्रपान गर्ने मानिसलाई 35% मुटुको रोग र 85% फोक्सोको क्यान्सर लाग्ने सम्भावना हुने चिकित्सकको अनुमान छ।
चुरोट खाने मान्छेमा चाहिँ नखाने भन्दा धेरै गुणा, 20 देखि 40 गुणा बढी मुटुको रोग लाग्ने सम्भावना हुन्छ। मुटुको रोग भन्नासाथ हामीले के बुझ्नु पर्यो भनेपछि यो स्मोकिङको लङ टर्म इफेक्टले गर्दाखेरि यो के अरे शरीरको हरेक नसाहरू चाहिँ साँघुरो हुने हुन्छ, एथेरोस्क्लेरोसिस भन्ने हुन्छ, हैन।
हाल प्रहरीले निर्देशिकामा रहेर 8000 मानिसलाई धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन गरे बापत कारवाही गरे पनि त्यति प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। बरु सार्वजनिक स्थानमा धुम्रपान गर्नेको संख्या बढेर मृत्युदर समेत ह्वात्तै बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का र प्रशान्त प्रधानका साथमा रबिन ठकुरी, काठमाडौँ।